नमस्ते आदरणीय मेरो फेसबुकमा जोडिनु भएको बुवा आमा दाजुभाइ दिदीबहिनीहरू साथीहरू, र म आज पहिलोचोटि म मेरो आफ्नो पर्सनल फेसबुकबाट लाइभ आएको छु। अहिलेसम्म म आएको थिइनँ। किन भन्दाखेरि अहिले यो विश्वभरि एउटा महामारी रोग फैलिएको छ, जुन रोगले हामी सम्पूर्ण जनमानसमा एउटा त्रास स्थापना भएको छ, जुन त्रासले गर्दा आज हामी मा एकदमै समस्या सिर्जना भइरहेको छ, जुन कुराले गर्दा आज हामी आफ्नो सम्पूर्ण कामलाई थाती राखेर हामी बन्द कोठामा बन्द घरमा बस्न बाध्य भएका छौँ। अब यो हाम्रो बाध्यता हो, हामीले आफ्नो सजगता अपनाउनु पर्छ। त्यसैले थुप्रै कुराहरूको माझमा पनि म आज तपाईँहरूसँग यो भन्न मन लागेर नै आएको। आदरणीय सम्माननीय जो फेसबुक हेरिराख्नु भएको छ मेरो लाइभबाट, तपाईँहरू पनि यो महामारी जस्तो रोगबाट बच्नको लागि अब सरकारले जुन लकडाउनको नियम पालन ल्याएको छ, जुन लकडाउनको घोषणा गरेको छ, त्यसलाई हामी एकदम संयमताका साथ पालना गरौँ, एकदम सतर्कताका साथ पालना गरौँ। किनकि अहिले हाम्रो नेपालमा पनि हिजो अस्ति हामी सामान्य तरिकाले हिँडिरहेको थियौँ, आजभोलि नेपालमा हाम्रो छरछिमेकमा विशेष गरेर यो आइरहेका छन् मान्छेहरू, विभिन्न सङ्क्रमितहरू बढ्दै गएका छन्। यो कारणले गर्दाखेरि धेरै मान्छे जनमासमा अझै नेपालमा अहिले झन् त्रास भइरहेको छ, अहिले त एकदमै गाह्रो भइरहेको छ। त्यसैले हामी सबै कुरामा चाहिँ एकदमै विचार गर्न जरुरी छ जहाँसम्म लाग्छ मलाई चाहिँ। अझ त्योभन्दा पनि हामीभन्दा पनि अब यो मैले बुझेअनुसार सुनेअनुसार यो बच्चाहरूलाई, वृद्धावस्थाका मान्छेहरूलाई अझ चाँडो रियाक्सन दिने गरेको छ भन्ने मैले सुनेको छु। त्यो सँगसँगै हामी अब अहिले विशेष गरेर यी सबै कुराहरूमा हामी सँगसँगै युवा, बालबालिका, वृद्ध सबैले यो कुरालाई चाहिँ के जनचेतना जगाउनु पर्यो भने तरकारी पसलदेखि लिएर हामी किराना पसलदेखि लिएर सम्पूर्ण जुन सार्वजनिक ठाउँमा पनि हामीले एकदमै यो लकडाउनको नियम पालना गर्नुपर्ने हुन्छ। जथाभावी हामी बाहिर ननिस्कौँ, कामले भएपछि मात्रै निस्कौँ, निस्कँदा पनि लकडाउनको नियमलाई पालना गरी निस्कौँ, सबैसँग जानकारी गरौँ। हामी त्रासमा त छँदैछौँ, अरूलाई पनि त्रास दिने वातावरण सिर्जना नगरौँ, म यो अनुरोध गर्दछु। सँगसँगै अब यहाँहरूलाई अझै अर्को कुरा जानकारी गराउँदछु। म विगत 16-17 वर्षदेखि म चलचित्र क्षेत्रमा एउटा निर्देशनको काम गर्दै आइरहेको छु, निर्देशनमा स्थापित भइरहेको छु। जुन मेरो चलचित्रहरू तपाईँले हेर्नुभएको होला, कतिपयले हेर्नुभएको छैन भने यो लकडाउनको बेलामा पनि हेर्न सक्नुहुन्छ। मैले निर्देशन गरेको, लेखन गरेको चलचित्र वृन्दावन, यहाँहरूले एकदमै मन पराइदिनु भएको चलचित्र हो। यो पनि वीराङ्गना छ अर्को, जुन अहिले यो सिमानासँगै सशस्त्र प्रहरीको एउटा योगदानलाई समर्पित गरेर यो चलचित्र निर्माण भएको छ। यो चलचित्र पनि तपाईँले हेरेर लकडाउनको बेला मनोरञ्जन लिन सक्नुहुन्छ। सँगसँगै अर्को एकदमै रुचाइएको यो पछिल्लो चरणमा मलाई धेरैले चाहिँ सकारात्मक एउटा थिम सोच दिनुभएको, सल्लाह दिनुभएको चलचित्र डोली अहिले पनि त्यो युट्युबमा छ, यहाँहरूले त्यो पनि हेर्न सक्नुहुन्छ। मेरो त्यो चलचित्रले धेरैको मन जित्न सफल भएको छ। मलाई धेरैले चाहिँ त्यो चलचित्रबाट एउटा राम्रो काम गरेको साबित गर्नुभएको छ। त्यस्तै मेरो अर्को चलचित्र छ पाठशाला, मेरो डेब्यू चलचित्र हो, त्यो चलचित्र पनि युट्युबमै छ, यहाँहरूले हेर्न सक्नुहुन्छ। यो लकडाउनको बेलामा अब यस्तै थुप्रै चलचित्रहरू जो जनचेतनाको लागि जो मानिसको जीवन उपयोगी चलचित्रहरू छन्, त्यस्ता चलचित्रहरू हेरेर धेरै कुराहरू सिक्न सकिन्छ। सँगसँगै हाम्रो अर्को यो लकडाउनको बेलामा जुन सरकारले जुन नियमहरू बेला बेलामा तपाईँको फेसबुक मार्फत, ट्विट मार्फत, इन्स्टाग्राम मार्फत, रेडियो टिभी मार्फत जुन प्रचार प्रसार गरिरहेको छ, त्यो कुरालाई हामीले एकदमै सुन्न जरुरी छ। त्यो कुराहरूप्रति पनि हामीले चासो दिन जरुरी छ, किनकि हामी यो रोगबाट कसरी वञ्चित हुने, त्यस्ता कुराहरू चाहिँ यहाँहरू आदरणीय सम्माननीय जो मेरो फेसबुकमा जोडिनु भएको छ उहाँहरूले सँगसँगै उहाँहरूको यो जुन सुन्नुभएको छ, तपाईँ हामी सबैबाट एकान मैदान एकान दोकान मैदान गर्दै यो कुरालाई चाहिँ, यो रोगलाई चाहिँ हामीले कसरी न्यूनीकरण गर्ने भन्ने विषयमा पनि एउटा सहज पुग्छ, सरल हुन्छ। त्यो कारणले गर्दाखेरि यहाँहरू सबैले आफ्नो ठाउँबाट एकबद्धता भएर सरकारको लकडाउनको नियमलाई पालना गरेर हामी आफ्नै लागि, यो सरकारको लागि मात्र नभएर हामी आफ्नो लागि मात्र भए पनि, हामी आफू बच्न र अरूलाई बचाउनको लागि भए पनि एकदमै सतर्कता हुन जरुरी छ जस्तो मलाई लाग्छ। त्यसैले हामी सबैले आफ्नोले लकडाउनको नियम पालन गर्नेछौँ भन्ने आशा सँगसँगै म एउटा अर्को जरुरी कुरा, जुन विशेष कुरा आज पहिलोचोटि लाइभमा आएको छु, किनकि मलाई यो विश्वभरि एउटा फैलिएको यो महामारीको रूपमा आइरहेको यो कोरोना जुन कोभिड-19 छ, यसले जुन जनमासमा एउटा त्रास फैलाएको छ, म पनि मेरो तर्फबाट केही गर्नुपर्छ भन्ने जुन मैले सिकेको कुरा, म लेखन कार्य गर्छु, म चलचित्र निर्देशन गर्छु, यो कारणले गर्दाखेरि मलाई के लाग्यो भने यति बेला नै अब यो जुन जनमासमा एउटा त्रास फैलिएको छ, यो त्रासले हामीलाई कस्तो प्रभाव परिरहेको छ, हाम्रो जनमासमा कुन किसिमको समस्या बल्झिरहेको छ, अब यस्तो किसिमको समस्याको लागि हामी के गर्न सक्छौँ भन्ने कुरा एउटा, किनकि एउटा यो क्षेत्र पनि यो जुन चलचित्र क्षेत्र जुन क्षेत्र छ त्यो क्षेत्र सबैको लागि के हो भने एउटा ऐना हो, दर्पण हो, हामीले एउटा सिक्ने हो, राम्रो कुराहरू नराम्रो कुराहरू फाल्ने हो। त्यो कारणले गर्दाखेरि मैले एउटा यो लकडाउनलाई अथवा यो कोरोना कोभिड-19लाई आधार गरेर सार्थक किसिमको एउटा जीवन उपयोगी एउटा छोटो लघु चलचित्र लेख्ने जमर्को गरेको थिएँ, जुन मेरो एकजना भाइ हुनुहुन्छ, उहाँले म निर्देशन गर्छु दाइ भनेर निर्देशन गर्नुभएछ कोभिड-19 भन्ने। अब हामी यो अब यही 8 गते, जेठको 8 गते, अब दुई दिन बाँकी छ, अङ्ग्रेजी तारिक अनुसार मे 21मा हामी 2 बजे, ठिक 2 बजे रिलिज गर्दैछ हाम्रो यो टिमले। यो चलचित्रले विशेष गरेर हाम्रो समाजको अब यो जुन विश्वभरि फैलिएको यो जुन महामारी रोगको रूपमा फैलिएको छ, जुन यो कोभिड-19 कोरोना भन्छौँ हामीले, त्यो फैलिसकेपछि वर्ल्डमा विभिन्न देशहरूले लकडाउनको सिस्टम ल्यायो। त्यो लकडाउनले जनमासलाई कुन किसिमको प्रभाव पारेको छ, कस्तो नेगेटिभ सेन्स छ, अथवा हामी आफै सतर्कता नभएर अथवा हामीमा त्यो जनचेतनाको कमीले हो कि केले हो, हामीमा कतिको समस्या आइरहेको छ त। आज कतिपय मान्छेहरू सडकमा बिचली भएर परिरहेका, बसिरहेका छन्, मरिरहेका छन्, भोकभोकै रोइरहेका छन्, कतिपय मान्छे बिरामीले त्यही रोगले ग्रसित भएर रोइरहेका छन्, कतिपय मान्छे हामीमा पनि आउने हो कि भन्ने त्रास भइरहेका छन्, कतिपय परिवार बिचली छ, कुनै झापामा छ, कुनै काठमाडौँमा रोइरहेको छ आमा बाबा भनेर, कुनै जुम्लामा रोइरहेको छ। आज यो विचलन जुन इन्डियाबाट, अब कतिले इन्डियाबाट हामी यस्तो छौँ, सरकारलाई गुहार गरिराख्नु भएको छ, बाहिरबाट गुहार गरिराख्नु भएको छ, यस्तो जुन माहौलले गर्दा हामीले कस्तो अवस्था भोगिरहेका छौँ, यही कुरालाई यथार्थ चित्रण गरेर कुनै एकजना व्यक्तिको एउटा सानो फ्यामिलीभित्रको एउटा कथालाई लिएर उनीहरूको विचलन के छ त, आज पारिवारिक स्थिति के पुगिरहेको छ, आज व्यक्ति व्यक्तिबिच के गुज्रिरहेको छ, उनीहरूको अवस्था के छ, सडकमा कुकुरले खाइरहेको छ, मान्छेको स्थिति के छ, कुकुरले खाएको, यो किसिमको एउटा समस्या बल्झिरहेको अवस्थामा एकदमै पीडादायक कुरा लुकिरहेको छ हाम्रो समाजदेखि, यो बल्झिरहेको छ, भोगिरहेका छौँ। यी कुराले गर्दाखेरि मैले प्रत्यक्ष हाम्रै समाजको यो अहिले तत्कालै घटिरहेको घटना एउटा कोर्ने अवसर गरेको थिएँ, जुन जमर्को गरेको थिएँ, त्यसलाई एउटा छोटो चलचित्रको रूपमा पर्दामा उतार्ने जमर्को गर्नुभएको छ हाम्रो रमेश भाइले। यो कारणले गर्दाखेरि अब मैले भने यो चलचित्र राम्रो बनाउने प्रयास गरिरहेको छु, तर नराम्रो अथवा तपाईँलाई त्यस्तो किसिमको केही लागेन, तर यो सन्देशको लागि पनि यो चलचित्र हेर्न एकदमै आवश्यक छ। किनकि यथार्थ छ, हामी पनि कतै त्यही अवस्थामा त गुज्रिरहेका छैनौँ। यदि त्यस्तो अवस्थामा छ भने हामी सरकारसँग, हामी नजिकको प्रहरीसँग, हामी नजिकको जुन कानुनसँग छ, हामी सरकारी पक्षसँग हामी कसरी कोअर्डिनेट गर्न सक्छौँ। हामीसँग वडा अध्यक्ष छ, हामीसँग गाउँपालिका छ, हामीसँग नगरपालिका छ, हामीसँग प्रहरी छ, हामीसँग थुप्रै कुराहरू छ, पत्रकारहरू छ। यसरी कसरी हामी चाहिँ सुरक्षित हुन सक्छौँ त भन्ने विषयमा एकदम थुप्रै गहकिलो विषयलाई लिएर यसले मानिसको जीवन उपयोगी सार्थकता कुरालाई उठाएको छ चलचित्रले। त्यसै कारणले गर्दाखेरि यहाँहरूले यो चलचित्र रोमी इन्टरटेनमेन्टबाट जुन युट्युबमा 8 गते रिलिज हुँदैछ, यो पोस्टर हो, यो हेर्नुहोस्, यो कोभिड-19 भनेर यसको प्रदर्शन जेठ 8मा छ, यो अङ्ग्रेजी तारिक अनुसार 21 मेमा छ यो चलचित्र रिलिज। अबको 2 दिनपछि रिलिज हुँदैछ, 2 बजे रिलिज हुँदैछ, 8 गते 2 बजे रिलिज हुँदैछ चलचित्र। यहाँहरूले यो चलचित्र अनिवार्य हेरेर अरूलाई पनि हेर्न सेयर गरिदिनु होला। र सँगसँगै यो जुन यो च्यानल छ रोमी इन्टरटेनमेन्ट भन्ने च्यानल, यो च्यानललाई पनि तपाईँले सब्सक्राइब गरिदिनु होला। किनकि हाम्रो एउटा यो टिमले के गरिरहेको छ भने यस्तै हाम्रो देशमा समाजमा परिरहेका विभिन्न समस्याहरूलाई समाधान गर्नका लागि एउटा उपयुक्त साधन हुनसक्छ भनेर हामीले यसलाई चाहिँ एउटा सुरुवात गरेका छौँ। यो एकदमै किनकि अरू जस्तो नेगेटिभ सेन्स ल्याएर समाजमा नकारात्मक पर्ने तरिकाको ऊहरू कुराहरू ल्याएर हामी देखाउँदैनौँ। यसमा हामी समाजले के सिक्छ त भन्ने किसिमको सन्देशमूलक चलचित्रहरू हामी ल्याउने जमर्को गर्नेछौँ। त्यही अनुसार हामीले एउटा रोम इन्टरटेनमेन्ट भनेर हामीले स्थापना गरेका छौँ। यहाँहरूले यदि साथ दिनुभयो भने हामी अनिवार्य सफल हुनेछ भन्ने आशा छ पूर्ण रूपमा। सँगसँगै यो पनि पोस्टर हो, यो दुईवटा पोस्टर हामीले अस्ति रिलिज गरेका थियौँ। हामीले विभिन्न मिडियाले हामीलाई चाहिँ साथ दिनुभएको थियो। यो पोस्टर पनि छ, यो पोस्टरले तपाईँले देख्नु भएको छ यहाँ अहिले लगभग लगभग यो पोस्टरले पनि बोल्छ हाम्रो समाजमा भोगिरहेको घटना के छ भन्ने विषयमा। त्यो कारणले गर्दाखेरि म अर्को कुरा, यो चलचित्र अस्ति जुन रिलिज भएको थियो, विभिन्न मिडियाले साइटहरूले हामीलाई सपोर्ट गर्नुभएको थियो, जुन जुन मिडियाहरूले जुन जुन साइटहरूले हामीलाई सपोर्ट गर्नुभएको छ, त्यसको लागि म लगायत यो कोभिड-19 का सम्पूर्ण इन्टायर टिमलाई धेरै धेरै इन्टायर टिमको तर्फबाट हृदयदेखि नै धन्यवाद छ।
त्यो साइडहरूलाई, त्यो मिडियाहरूलाई। सँगसँगै हाम्रो यो जुन चलचित्रमा काम गर्नुभएको छ नारायण राई, अनि हाम्रो बाबु सानो एउटा भाइ छ प्रपोज राई, दिलमाया विश्वकर्मा लगायत गणेश भाइ, अब हाम्रो रमेश भाइ लगायत नेत्र भाइ लगायत सम्पूर्ण हाम्रो इन्टायर टिम छ। एउटा टिमले यो जुन जमर्को गरेको छ एकदमै राम्रो काम गरेको छ र हाम्रो यो कामलाई चाहिँ एकदमै सार्थक तरिकाले सहयोग गर्नुभएको छ हाम्रो चेतन सागर सरले र स्वर्गद्वारी फिल्मको यो प्रोडक्सन हो। अनि हाम्रो कलरमा हामीलाई सपोर्ट दिनुभएको छ हाम्रो राजकुमार भाइले, जुन एकदमै राम्रो मेहनत गरिदिनु भएको छ, त्यसको लागि धन्यवाद छ। यो जुन टिमले यस्तो काम गरिरहेको छ यो यहाँहरूको लागि हो, हाम्रो समाजको लागि हो, हाम्रो जीवन उपयोगीको लागि हो। यहाँहरूले हेरेर हामीलाई एकदमै सहयोग गरिदिनुहोस् कि आगामी दिनहरूमा हामी यस्ता चिजहरू थुप्रै समाजको लागि चेतन कुनै पनि हामी चाहे पोलिटिकललाई होस् चाहे हाम्रो समाजलाई नेगेटिभ सेन्स भए पनि हामी त्यसलाई नेगेटिभ सेन्सको रूपमा हामीले हामी पोजिटिभ राम्रा कामहरू मात्रै, जुन कुराले भोलि बिहान मान्छेहरूले बाँच्न सिकोस्, जुन कुराले भोलि बिहान मान्छेहरू सिकोस् र त्यो कुरा चाहिँ उसको लागि जीवन उपयोगी होस्, त्यस्ता कुराहरू हामी चाहिँ ल्याउनेछौँ यो च्यानलबाट। त्यसैले यो च्यानललाई तपाईँहरूले सब्सक्राइब गरिदिनु हुनेछ भन्ने आशा सँगसँगै मैले बोल्दाखेरि केही पहिलोचोटि यो म लाइभमा आएको, मलाई आज धेरै साथीहरूले मलाई रिक्वेस्ट गर्नुभएको, तपाईँ लाइभमा आउनु सर, तपाईँ जस्तो मान्छे भन्नुभएको थियो, तर म आउन सकिरहेको थिइनँ। मेरो आफ्नै भनौँ मलाई त्यति मन लाग्दैन, तर आज मलाई कता कता आउनु मन लाग्यो, किनकि यो विश्वमा महामारी रोगको रूपमा फैलिरहेको छ यो कोभिड-19 कोरोना, जुन कुराले गर्दा आज हाम्रो बुवा आमा दाजुभाइ दिदीबहिनी सबै मान्छेहरू आज चाहिँ विचलन भएका छन्। आज सबै मान्छेहरू आफ्नो ठाउँमा त्रासी छन्। तर म यस्तो छ भनेर आत्तिनुभन्दा पनि हामीले कसरी योबाट सतर्कता हुने भन्ने विषयमा हामी बढी लजिक र हामी बढी सरिक हुन आवश्यक छ जस्तो मलाई लाग्छ। हामी आत्तिनुभन्दा पनि हामीले जुन कुराको हामीले एउटा निचोड छ, त्यो निचोड जुन कुराको हामीले आइडिया फलो गरेर त्यो हामी यो रोगबाट बच्नको लागि हामी सतर्क हुनुपर्छ, हामी आत्तिनु हुन्न भन्ने आश गर्दै सबैले यो रोगबाट बाँच्नको लागि आफ्नो ठाउँबाट सहयोग गर्नुहुनेछ। विशेष गरेर लकडाउनलाई यहाँहरूले आफ्नो तर्फबाट सफल पार्नको लागि एकदमै सहयोग गरिदिनु हुनेछ भन्ने मेरो अनुरोधका साथसाथै मबाट केही गल्ती त्रुटि केही त्यस्तो किसिमको केही भएछ भने म क्षमा चाहन्छु। हस्, धन्यवाद, नमस्ते।